नमस्कार। आज म अर्को एउटा महत्त्वपूर्ण जीवनसँग सम्बन्धित पक्षलाई लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। यहाँहरूले प्रस्तुत च्यानललाई लाइक र सब्सक्राइब गरेर मलाई प्रोत्साहन गरिदिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। आज म हाम्रो जीवनमा रोग कसरी उत्पन्न हुन्छ भन्ने सन्दर्भमा यहाँहरू समक्ष केही कुरा भन्न गइरहेको छु। रोग कसरी उत्पन्न हुन्छ भन्ने कुरामा साधारण मानिसको लागि त यो एउटा समस्या नै हो। रोग कसरी उत्पन्न हुन्छ? वास्तवमा मानिसको शरीर, मानिस वास्तवमा आहार विहार, आचार विचार गलत भयो भने तिनैले रोगलाई जन्म दिनमा का लागि जिम्मेवार हुन्छ। भन्नुको अर्थ के हो भन्दाखेरि मानिसले आफ्नो आहार विहार र आचार विचार गलत गर्यो भने, आचार विचारमा गलत भयो भने तिनै कुराहरूले मानिसको जीवनमा अनेक किसिमका रोगहरू जन्म हुने गर्दछ, मानिसको जीवनमा आउने गर्दछ। त्यही कारणले नै रोग हुन्छ। आचार विचार गलत हुनु, आहार विहार गलत हुनु नै मुख्य समस्या हो। अब अरू अरू समस्या पनि छन्, त्यो म विस्तार भनौँला, तर मुख्य चाहिँ यही आहार विहार आचार विचार नै प्रमुख कारण हो रोग उत्पत्ति हुनुको कारण। उपयुक्त खानपिन नगर्नु, होइन? आहार विहारमा के के पर्दछ? उपयुक्त खानपिन नगर्नु, नियमित रूपले व्यायाम नगर्नु, काम नगरी खाएर मात्र त्यसै बसिरहनु, होइन? मादक पदार्थहरूको सेवन गर्नु, शौचको इच्छा हुँदा हुँदै पनि शौचमा नजानु, पिसाब च्यापिरहेको छ समयमा पिसाब नफेर्नु, दिशा आइरहेको छ त्यसलाई रोकेर राख्नु। के हुन्छ भन्दाखेरि त्यसले पनि हाम्रो शरीरमा रोग उत्पत्ति गर्दछ। दूषित जल पिउने, होइन? दूषित जल पिउने, प्रतिदिन पेय पदार्थहरूको बहुतै कम सेवन गर्नु, पानी कम खानु, होइन? फलफुलहरू कम खानु, फलफुल तथा हरिया सागसब्जीहरूको कम सेवन गर्नु, गरिष्ठ ढिलो पच्ने भोजन अर्थात् माछा मासु अन्डा अत्याधिक चिल्लो पिरो अमिलो, होइन, धेरै मात्रामा सेवन गर्नु, बासी सडेगलेको ज्यादा खानु, होइन? अहिले त के छ भन्दाखेरि बजारमा बिक्री हुने जुन खानेकुराहरू छन् त्यो पनि बासी सडेगलेकै बासी जस्तै हुन्। ती पनि बासी खानाले के हुन्छ भन्दाखेरि बजारमा भएको खाना बासी हुन्छन्, बासी खानाले हामीलाई रोग उत्पत्ति गर्दछ, होइन? अनि ज्यादै परिश्रम गर्नु, विश्रामै नगर्नु, खालि नबस्नु, काम गरे गरे गर्नु, होइन? शरीरको भित्र बाहिर सफाइ नगर्नु, होइन? सरसफाइ नगर्नु, त्यसमा ध्यान नदिनु, सफा वस्त्र नलगाउनु, होइन? फोहोर लुगा लगाउनु, मैलो धेरै लुगा लगाउनु, समयमा नसुत्नु, होइन? समयमा नउठ्नु, होइन? चिन्ता र तनावग्रस्तमा रहनु, असन्तुलित वातावरणमा रहनु। असन्तुलित भनेको एकदम डिस्टर्बको वातावरण अथवा तनावपूर्ण वातावरणमा रहनु, होइन? मान अपमान लाभ हानिमा उत्तेजित हुनु, मान अपमान लाभ हानि, मान हुँदाखेरि खुसी हुने, अपमान हुँदा दुखी हुने, होइन? लाभ हुँदा खुसी भएर साध्य नहुने, हानि हुँदाखेरि पीडित हुने, त्यस्तो किसिमको उत्तेजनामा नजानु, होइन? त्यस्ता किसिमको उत्तेजनामा जानु, यी रोग उत्पत्ति हुनेका कारण हुन्। विषय भोगमा अति लाग्नु, विषय भोग ज्यादा गर्नु, होइन? शरीर मन वचनले हिंसात्मक कार्य गर्नु, होइन? गलत दिनचर्या हुनु, दैनिक कार्यक्रममा गलत हुनु, होइन? र विभिन्न क्रियाकलापहरूले शारीरिक, मानसिक र आत्मिक भित्र, आत्माभित्र बाहिर सन्तुलन बिग्रिँदै जानाले जसको फलस्वरूप रोगको उत्पत्ति हुन्छ। यिनै विभिन्न कारणहरूबाट पाचन शक्ति पनि खराब हुन्छन्, होइन? पाचन शक्ति खराब हुन्छ, जठराग्नि मन्द हुँदै जान्छ र जसले गर्दा मल अवरोध भई अनेक प्रकारका रोगहरू देखिन थाल्दछन्। अब यसरी के छ भन्दाखेरि मल अवरोध भई शरीरमा रोग उत्पन्न भयो भने अनि त्यसपछि प्रकृतिले के छ भने, प्रकृति भनेको यो शरीर, होइन? जुन मन बुद्धि चित्त यो शरीरका के अरे जुन दश इन्द्रिय, होइन? मन र यसको प्राण शक्ति अनि यसको के अरे निन्द्रा, होइन? निन्द्रा लाग्ने प्रक्रिया, होइन? नौवटा प्रणाली, यो प्रकृति हुने, यो हामीभित्रका प्रकृति, होइन? यो प्रकृतिले के गर्दछ भन्दाखेरि रक्त सञ्चार प्रणाली, नौवटा प्रणाली सबै पर्दछ। र यसले के गर्दछ भन्दाखेरि प्रकृतिले शरीरलाई स्वस्थ राख्नको लागि रेचन प्रणालीको एउटा राम्रो व्यवस्था मिलाएको हुन्छ। रेचन भनेको के हो भन्दाखेरि शरीरभित्र रहेको दूषित पदार्थहरूलाई फ्याल्ने प्रणाली, अटोमेटिक के प्रकृतिकै जुन छ नि प्रक्रियाद्वारा अटोमेटिक रूपमा स्वचालित रूपमा जुन बाहिर फ्याल्ने, फोहोरलाई बाहिर फ्याल्ने प्रक्रिया छ, त्यसैलाई के छ भने रेचन प्रणाली भनेर भनिन्छ। अब गलत खानपिन, होइन, रहनसहन, बानी बेहोरा, दिनचर्या, वातावरण आदिका कारण यो रेचक प्रणालीमा रोकावट खडा हुन जान्छ। अरे अटोमेटिक के अरे हुनुपर्ने थियो, फोहोर फ्याल्नुपर्ने प्रक्रिया हुनुपर्ने थियो, तर त्यो अटोमेटिक के गरेर बिग्रिन्छ भन्दाखेरि हाम्रो खानपान, रहनसहन, जीवनशैलीको कारणले।
त्यो हुन सक्दैन अरे। त्यसमा भनौँ रेचन प्रणालीलाई बाधा पुगिरहेको हुन्छ अरे। खानपिन र आचार विचारको कारणले गर्दाखेरि बाधा पुग्दछ, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि रोग हामीभित्रको फोहोर हामीभित्रै रहिरहन्छ, बाहिर जाँदैन। अब दूषित पदार्थ जम्मा हुन सुरु भई 36 घन्टासम्म पसिनाको साथै 24 घन्टासम्म मलमूत्र प्रणाली बन्द भयो भने रोगले निकै भयानक रूपमा आक्रमण गर्दछ भनेको छ शास्त्रले। साथै 8 दिनसम्म दिशा भएन र कब्जियत भयो भने मानिसलाई रोगले निकै चापिसकेको थाहा पाउनु पर्दछ अरे। 15 दिनसम्म यदि यही स्थिति रहेमा मानिसको मृत्यु पनि हुन्छ अरे, होइन? श्वास प्रश्वासन बन्द हुनु अथवा श्वास प्रश्वासन कम हुनु, होइन, श्वास फेर्नलाई गाह्रो हुनु, अनिखेरि दूषित पदार्थहरू 36 घन्टासम्म बाहिर ननिस्किनु, पसिना नआउनु, होइन, दिशा नआउनु 3-4 दिन, 5 दिन, 7 दिन, 8 दिनसम्म दिशा नआउनु, कब्जियत भएर रहिरहनु, होइन, यस्तो धेरै दिनसम्म रहिरह्यो, 15 दिनसम्म रहिरह्यो भने अब रोगले भयानक स्थितिको निर्माण गरिसक्यो भन्ने कुरा बुझ्नु पर्दछ अरे। अब के छ भन्दाखेरि साधारण पेटको कब्जियत अथवा कुनै अङ्गमा विकार रोकिन गयो भने रोगको सुरुवात हुन्छ, यसलाई यसरी बुझ्न सकिन्छ, होइन। कुनै पनि रोगको प्रमुख कारण शरीरमा विकारहरू जम्मा हुनु नै हो भनेर मैले भनिसकेँ। कुनै पनि रोगको प्रमुख कारण के भने शरीरमा विकारहरू जम्मा हुनु नै हो। पेटकै कुरा गर्ने हो भने, होइन, आँतमा मल एकट्ठा हुने स्थितिलाई के भन्दछ भन्दा कब्जियत भन्दछ। आँतमा मल एकत्रित हुने, जो बाहिर ननिस्किनुलाई कब्जियत भनेर भन्दछन्। कब्जियतले पेटमा अम्ल पैदा गर्दछ, अम्लीय पदार्थ पैदा गर्दछ कब्जियतले, होइन। त्यसबाट जठराग्नि के हुन्छ भन्दाखेरि मन्द हुन थाल्दछ, होइन। जठराग्नि मन्द भएपछि यसले गर्दा पेटमा के हुन्छ, वायु बढ्न थाल्दछ। त्यसमा त्यो दूषित पदार्थबाट वायु उत्पत्ति हुन्छ त्यसबाट, होइन, बढ्न थाल्दछ। जसलाई के भन्छ, त्यो वायुलाई के भन्छ, दूषित वायुलाई के भन्दछ भने कार्बोनिक एसिड अर्थात् ग्यास भनेर भनिन्छ। हामी ग्यास भन्छौँ, अङ्ग्रेजीमा यसलाई कार्बोनिक एसिड भन्दछन्। अब हामीलाई ग्यास्ट्रिक भयो भनेर हामी भन्छौँ नि, ग्यास्ट्रिक होइन, ग्यास्ट्रिक भनेको ग्यास मात्रै हो। ग्यास्ट्रिक भने ग्यास्ट्राइटिस भन्छ। ग्यास्ट्राइटिस भनेको जब ग्यास दूषित हुन्छ नि त्यसलाई ग्यास्ट्राइटिस भन्छ। हामीले खाएको खाना पेटमै रहिरहेर त्यो जठराग्निमै अम्लीय रूपमा बसिरह्यो भनेदेखि त्यसबाट दूषित वायु उत्पत्ति हुन्छ, त्यसैलाई ग्यास्ट्राइटिस भनेर भन्दछन्। अब यसरी के छ भने शरीरमा पेटभित्र ग्यास्ट्राइटिस सुरु हुनु, ग्यास्ट्राइटिस अथवा कार्बोनिक एसिड बढ्न थालिसकेपछि के हुन्छ भन्दाखेरि त्यो बढ्दै गएपछि के हुन्छ भने जुन अग्नि, जठराग्नि जुन पचाउने अग्नि छ त्यो मन्द हुँदै जान्छ पेटमा, जसले गर्दा पेटमा पनि त्यसले दबाब दिन्छ, पीडा दिन्छ, होइन। त्यो ग्यासले पीडा दिन्छ, उत्पन्न गरिदिन्छ, पीडा उत्पन्न गर्दछ, होइन। अनि त्यसपछि के हुन थाल्छ हाम्रो शरीरमा भन्दाखेरि पेट फुल्ने, होइन, आँखा पोल्ने, हात खुट्टा झमझमाउने, जिउ भारी हुने, होइन, सुस्ती बनिरहने, काममा मन नलाग्ने, टाउको दुख्ने, कमजोरी हुने जस्ता अनेक किसिमका विकृतिहरू देखा पर्न थाल्दछ। अनि यसरी देखा पर्दछ अपान वायु, होइन, सहज रूपले बाहिर ननिस्किने, अपान वायु बाहिर ननिस्किने, वायु शरीरमा महत्त्वपूर्ण अङ्गहरूमा दबाब दिन थाल्दछ, होइन। त्यसले के गर्छ भने अपान वायुहरू बाहिर ननिस्केपछि त्यही वायुले के गर्छ भने हाम्रो आन्द्राहरूमा दबाब दिन थाल्दछ अरे, पेटमा दबाब दिन, तब आमाशयमा दबाब दिन थाल्दछ अरे, होइन। वायुको दबाबले गर्दाखेरि गर्मी उत्पन्न हुन्छ, विभिन्न हुन्छ त्यहाँ, र शरीरको स्वाभाविक तापक्रम नष्ट भई टाइफाइड ज्वरोको रूपमा धारण गरेर त्यो बाहिर निस्किन्छ। टाइफाइड अथवा अन्य कुनै किसिमको पनि ज्वरोको रूपमा बाहिर प्रकट हुन्छ, किनकि मन्दाग्नि भएको कारणले। अब त्यो अग्नि मन्दाग्नि चाहिँ कमजोर भयो, जुन पचाउने अग्नि चाहिँ कमजोर भयो, तर वायुको कारणले उल्टो अर्को गर्मी उत्पत्ति गरेर अनावश्यक गर्मी सिर्जना गरेर ज्वरोको उत्पत्ति गरिदिन्छ, त्यसैलाई टाइफाइड भनेर भनिन्छ। जसले गर्दा उसको मानसिक स्थिति पनि गडबड हुँदै जान्छ, बिग्रिँदै जान्छ, होइन। चित्त विचलित भई आशंका, डर, होइन, त्रासको भावना दिन प्रतिदिन बढ्दै जान थाल्दछ अरे। अनेक किसिमका सपनाहरू देखिन्छ अरे, भूत प्रेतहरू देखिने, राक्षसहरू देखिने, डरलाग्दा सपनाहरू देखिने पनि कारण त्यसैले हुन्छ अरे, बढ्दै जान्छ। अनि के हुन्छ भने काम गर्न तथा खानपान गर्न समेत मन लाग्दैन, काम गर्न पनि मन लाग्दैन, खानपिनमा त रुचि नै हुँदैन, सिद्धिएको हो। तब त दुख्ने, सुन्ने, होइन, सुन्निने, दुख देख्ने, सुन्ने तथा अन्य काम गर्ने अङ्गमा पनि विकृति आउँछ। यसले के गर्दछ भन्दा देख्ने अङ्ग आँखामा, सुन्ने कानमा, अन्य अङ्गमा पनि अनेक किसिमका विकृतिहरू देखा पर्न थाल्दछ अरे। शरीरको जलन र पीडाले गर्दाखेरि यस्तो अवस्थामा मानिस निरर्थक बोल्न वा बरबराउन समेत थाल्दछ। अनावश्यक कुरा बोल्ने, धेरै बरबराउने, धेरै कुरा गर्ने, चित्त चञ्चल हुने, होइन, ज्यादा मानिस के अरे भने कुराकानीमा अल्झिन थाल्दछ अरे, तर्क वितर्कमा जान थाल्दछ अरे, होइन।
अज्ञानको कारणले गर्दा अनुभवहीन व्यक्तिहरू यस्तो लक्षणबाट पीडित व्यक्तिहरूलाई भूतप्रेतको शिकार भएको भनेर पनि भन्न थाल्दछन्, किनकि त्यसले त्यो सपना पनि त्यस्तै देख्दछ, उसको सोचाइ पनि त्यस्तै हुँदछ र यसलाई अब भूत लाग्यो प्रेत लाग्यो भन्ने कुराको शङ्का गर्न थाल्दछन्। अब रोगीले पनि आफ्नो वास्तविकता केही थाहा पाउँदैन, होइन? अनि के भएको पनि थाहा हुँदैन, त्यो पनि मुक्त हुन सक्दैन, होइन? अनि ऊ के हुन्छ भने भयानक जन्जालमा फस्दछ अरे। अब यसरी लामो समयसम्म कब्जियत रहिरहेमा पनि शरीरमा रोगका अनेका कीटाणुहरू उत्पन्न सुरु हुन्छन्, शरीरभित्र कीटाणुहरू उत्पन्न हुन्छन्, विषाणुहरू उत्पन्न हुन्छन्, होइन? कीटाणुहरू उत्पन्न हुन्छन्। सुरु सुरुमा ती कीटाणुहरूले मानवले गर्ने गरेको आहारको सार तत्त्वलाई स्वयं आहार बनाउन थाल्दछन्। ती कीटाणुहरूले के गर्छन् भने हाम्रो शरीरले सोच्ने जुन तत्त्व छ नि त्यो कीटाणुहरूले खान थाल्दछ अरे पेटमा, होइन? अब कीटाणुहरूले खान थालेपछि के हुन्छ भन्दाखेरि कीटाणु स्वयं आहारको रूपमा त्यो कीटाणुले त्यो तत्त्व जुन मूल तत्त्व खाइदिन्छ, जसले गर्दा शरीरमा रगतको कमी हुन्छ। अब व्यक्तिको मुख्य आहारलाई के अरे मुख्य रस तत्त्वलाई कीटाणुहरूले ग्रहण गर्ने हुँदा उसलाई भोजनको आवश्यकता बढ्न थाल्दछ, होइन? उसले धेरै आहार ग्रहण गर्न थाल्दछ, आहार उसको खाना खाने शक्ति दिन प्रतिदिन बढ्दै जान्छ अरे। साथै दूषित पदार्थ र मलले भरिएको शरीरले गर्दा उसले आफूलाई मोटाएको सम्झन्छ, तर के हुन्छ भन्दा शरीरमा चाहिँ के छ भने मोटाएको होइन, त्यो दूषित पदार्थले भरिएको हुन्छ। त्यसैले मान्छेले पत्ता पाउँदैन, मैले मोटाएको भन्ने फिलिङ गर्छ, मोटाएको भन्ने फिलिङ गर्दछ अरे, तर उसलाई रोग लागेकोले पत्तै पाउँदैन। यसरी हाम्रो शरीरमा रोगको उत्पत्ति हुन्छ र हामीलाई दुःख पीडा हुन्छ, धेरै सङ्कट हुन्छ। र रोग कसरी उत्पत्ति हुन्छ सन्दर्भमा यहाँहरूलाई मैले बताएँ। अब यसको निरन्तरता अर्को भिडियोमा राख्नेछु। यति भन्दै आजलाई यति नै। नमस्कार।